जेनजी हत्याको आरोपमा पुनः पक्राउ पर्ने सम्भावना बढ्दै गएपछि ओलीले राष्ट्रिय मानव अधिकार आयोगलाई पत्र लेखेरै मागे प्रतिवेदन। मानव अधिकार आयोगले कानुन बनाएरै ओली, रमेश लेखक र पृथ्वी सुब्बालाई कारबाही गर्न गरेको थियो सिफारिस। गृहमन्त्री सुदन गुरुङ सुटुक्क सिमानामा पुग्दा बिचौलिया, व्यापारी र तस्करहरूको भागाभाग। गृहमन्त्री बारा पुग्दा प्रहरीले सुइँकोसम्म पाएन। रवि र बालेन विरुद्ध लड्न कार्यगत एकता गर्ने पुराना राजनीतिक दलहरूको निर्णय। ओली, प्रचण्ड, शेखर कोइराला, उपेन्द्र यादव र माधव नेपालसम्म एक हुँदै। राष्ट्रिय स्वतन्त्र पार्टी देश बनाउन आएको पार्टी हो, बनाएरै छोड्छ भन्दै गर्जिए रवि लामिछाने। रवि लामिछाने भन्छन्, हामी पुराना राजनीतिक दल जस्तो एक थोक बोलेर अर्को थोक गर्दैनौँ। सुकुम्बासीको नाममा आफ्ना कार्यकर्ता सडकमा उतार्दै कम्युनिस्ट घटक दल। कम्युनिस्ट कार्यकर्ताले मास्क लगाएर पहिचान छुपाउँदै काठमाडौँमा गरे आन्दोलन। निर्वाचनमा एमाले तोरीको फूल देखेको भन्दै एमाले नेता खिमलाल भट्टराईले स्वीकार गरे गल्ती। खिमलाल भट्टराई भन्छन्, घन्टीले नराम्ररी तोरीको फूल देखायो। दर्शकवृन्द, जेनजी हत्याको आरोप लागेका नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय मानव अधिकार आयोग समक्ष प्रतिवेदन माग गरेका छन्। जेनजी आन्दोलनको समयमा मानव अधिकारको गम्भीर उल्लङ्घन गरेको भन्दै एमाले अध्यक्ष केपी शर्मा ओली, पूर्व गृहमन्त्री रमेश लेखक र पृथ्वी सुब्बा गुरुङलाई नयाँ कानुन बनाएर भए पनि कारबाही गर्न राष्ट्रिय मानव अधिकार आयोगले सरकार समक्ष सिफारिस गरेको थियो। मानव अधिकारले गरेको अनुसन्धान र कारबाहीको सिफारिस एक आपसमा बाजिएको भन्दै एमाले अध्यक्ष ओलीले प्रतिवेदन माग गरेका हुन्। मानव अधिकार आयोगले गत भाद्र 23 र 24 गते भएको घटना सम्बन्धी गरिएको भनिएको छानबिन तथा अनुसन्धान प्रतिवेदन, निर्णय र त्यससँग सम्बन्धित सम्पूर्ण कागजात उपलब्ध गराउन माग गर्दै ओलीले औपचारिक निवेदन दर्ता गराएका हुन्। यद्यपि राष्ट्रिय मानवाधिकार आयोगले आजसम्म यसरी अमुक पात्रले मागेकै भरमा प्रतिवेदन उपलब्ध गराएको छैन। जहाँसम्म सरकारलाई समेत राष्ट्रिय मानव अधिकार आयोगले आवश्यक पर्ने प्रतिवेदन मात्र दिने गर्छ। तर नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकारले समेत नपाएको सम्पूर्ण प्रतिवेदन माग गरेपछि पक्राउ पर्न सक्ने डरले ओलीमा बेचैनी बढेको राजनीतिक विश्लेषकहरूले बताएका छन्। ओलीको तर्फबाट बिहिबार ललितपुरको पुलचोक स्थित राष्ट्रिय मानवाधिकार आयोगमा ओलीका विश्वासपात्र महेश बर्तौला पुगेर निवेदन दर्ता गराएका थिए। यद्यपि राष्ट्रिय मानवाधिकार आयोगले उक्त प्रतिवेदन दिने वा नदिने भन्ने बारेमा ठोस निर्णय गरेको छैन। यस अगाडिका नजिरका आधारमा मानवाधिकार आयोगले कुनै पनि अमुक पात्रलाई आफ्नो अनुसन्धानको प्रतिवेदन दिने गरेको छैन।
नेकपा एमाले चाहिँ गाउँतिर भन्छ नि तोरीको फुल देख्यो भन्छ नि, अलिक घटना ठुलै भएपछि हो, त्यस्तै तोरीको फुल देखियो हेर्नुहोस् है, यति ठुलो यति तोरीको फुल देखियो नि त, हार्छु भन्ने छँदै थिएन, एक दिन पनि हारियो होइन।
हो, देखेकै हो। यसपालि खिमलाल भट्टराईले पनि तोरीको फुल देखेरै देख्नुभयो है, देख्नु।
अब यसको पछाडि चाहिँ हाम्रा आन्तरिक कारणहरू
तपाईँलाई हाँस्छु भन्ने चाहिँ लागेको थिएन, साँच्चै लागेको थिएन?
मलाई गन्ने बेलासम्म पनि लाग्थेन।
यता गृहमन्त्री सुदन गुरुङ कसैलाई थाहा नदिई सुटुक्क बाराको सीमा क्षेत्र पुगेपछि राजनीति वृत्तमा हलचल मचिएको छ। आफ्नै सुरक्षा प्रमुख गृहमन्त्री आउँदा प्रहरीले समेत सुइँको पाएको थिएन। विशेष गरी सीमा क्षेत्रबाट हुने लागु औषध चोरी, पैठारी र तस्करीबारे अनुगमन गर्न गृहमन्त्री सुदन गुरुङ केही विश्वासपात्रका साथ बारा पुगेका थिए। आफै गाडी चलाएर बारा पुगेका सुदन गुरुङ स्थानीयहरूसँग मास्क लगाएर गफ गरिरहेका थिए। सो समयमा समेत उनीहरूले गृहमन्त्री सुदन गुरुङ आएको सुइँको समेत पाएका थिएनन्। लामो समय भलाकुसारी गरेपछि मात्र स्थानीयले गृहमन्त्री रहेको थाहा पाएका थिए। आफ्नै सुरक्षा प्रमुख जिल्ला प्रवेश गरेको समेत थाहा नपाएकोमा प्रहरी प्रशासन कतै गृहमन्त्रीले कडा एक्सन लिने त होइनन् भन्दै चिन्तित बनेको छ। त्यस्तै रवि लामिछाने र बालेन शाह नेतृत्वको सरकारसँग प्रतिस्पर्धा गर्न प्रचण्डले नयाँ जुक्ति लगाएका छन्। हरेक पटक देश दुर्घटनामा जाँदैछ, उथलपुथल मचाइदिन्छु भन्दै डर त्रास देखाउँदै आएका प्रचण्डले पुनः एकपटक उथलपुथल मचाइदिने भन्दै नयाँ राजनीतिक कोषको सुरुवात गरेका छन्। प्रचण्डले सत्ताबाट विमुख भएका र जनताबाट बढारिएका पुराना दलहरूलाई एकीकृत गर्दै बालेन र रवि विरुद्ध मोर्चाबन्दी गर्ने तयारी गरेका हुन्। कम्युनिस्ट घटक दलका अलावा काङ्ग्रेसका असन्तुष्ट खेमालाई समेत समेटेर एकजुट भएर सडकदेखि सदनसम्म आन्दोलन गर्ने प्रचण्डले तयारी गरेका छन्।
यसका लागि प्रचण्डले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, काङ्ग्रेसका वरिष्ठ नेता शेखर कोइराला र उपेन्द्र यादव लगायतसँग छलफल गरेका छन्। कम्युनिस्ट एकताको नाममा पटक पटक जनतालाई धोका दिएर भोटको राजनीति गरेका प्रचण्डले पुनः एकपटक गठबन्धनको नाममा भोटको राजनीति गर्न खोजेको भन्दै आलोचना समेत भएको छ। 22वटा दललाई एकजुट बनाएर चुनावमा होमिएका प्रचण्डले 22 सिट समेत जित्न नसकेको अवस्थामा पुनः एकपटक दलहरूलाई ध्रुवीकरण गर्दै अगाडि बढ्न खोजेकोमा र चिन्ताका साथ हेरिएको छ। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफूहरू देश बनाउन आएकाले नियतमाथि शङ्का नगर्न आम नेपाली जनसमुदाय समक्ष आग्रह गरेका छन्। चितवन महाधिवेशन सकेर काठमाडौँ फर्किए लगतै रविले पार्टी नेतृत्व, प्रधानमन्त्री र पार्टी पङ्क्तिमाथि आशंका नगर्न आम नेपाली जनसमुदाय समक्ष आग्रह गरेका हुन्। पुरानो व्यथिति चिर्दै देशलाई उज्यालोतर्फ लैजान केही समय लाग्ने भएकाले सरकार बनेको 3 महिना पनि नपुग्दै सरकारसँग आक्रोशित नहुन आम जनसमुदाय समक्ष रविले आग्रह गरेका छन्। त्यस्तै पटक पटक सुकुम्बासीहरूलाई उचालेर भोटको राजनीति गर्दै आएका कम्युनिस्ट घटक दलहरूले पुनः एकपटक काठमाडौँमा सुकुम्बासीलाई उचालेर आन्दोलनको प्रयास गरिरहेका छन्। केही महिना अगाडि काठमाडौँको खोला किनारमा रहेका सुकुम्बासीलाई डोजर चलाएर स्थानान्तरण गरिएको घटनाप्रति असन्तुष्ट जनाउँदै आएका कम्युनिस्ट घटक दलहरूले सुकुम्बासीको भेषमा आफ्ना कार्यकर्तालाई सडकमा उतारेर सुकुम्बासीको सहानुभूति बटुल्ने प्रयास गरेका छन्। यसबारे खरो रूपमा प्रस्तुत हुँदै पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पनि सुकुम्बासीहरूलाई उठीबास लगाउने सरकारलाई ढाल्नुपर्ने भन्दै कार्यकर्ता पङ्क्तिलाई उक्साइरहेका छन्। यसका लागि प्रचण्डले नेकपा एमाले, जनता समाजवादी लगायत विभिन्न राजनीतिक दलको साथ खोजेका छन्। एमालेसँग कार्यगत एकता र निकट भविष्यमै पार्टी एकता गर्ने गरी प्रचण्ड अगाडि बढेका छन्। तर सरकारले भने आगामी असारको मसान्तबाट सम्पूर्ण विवरण सङ्कलन भइसकेका सुकुम्बासीहरूलाई लालपूर्जा वितरण गर्ने बताएको छ। झापादेखि बर्दियासम्मका जिल्लाहरूमा सम्पूर्ण सुकुम्बासीहरूको लगत सङ्कलन भइसकेकाले ती जिल्लाबाट लालपूर्जा वितरण गर्ने कार्य सुरु गर्ने बताएको छ। सुकुम्बासीलाई लालपूर्जा वितरण गर्ने सरकारको तयारी रहिरहेको अवस्थामा प्रचण्डले सुकुम्बासीलाई उचालेर आन्दोलन गर्न तम्सिएको भन्दै सर्वत्र आलोचना समेत भएको छ। त्यस्तै नेकपा एमालेका चर्चित नेता खिमलाल भट्टराईले गत निर्वाचनको मत परिणाम आउँदा नेकपा एमाले तोरीको फूल देखेको बताएका छन्। गाउँघरमा प्रचलन रहेको भाषाकै शैलीमा निर्वाचनको मत परिणाम आउँदा नेकपा एमाले तोरीको फूल देखेको दाबी गरेका छन्। कम्तीमा पनि प्रत्यक्षमा 50 र समानुपातिकमा 50 गरी 100 सिट जित्ने अनुमान गरिएको थियो, तर ठिक त्यसको विपरीत 25 सिट पनि नआएपछि नेकपा एमाले गाउँले भाषामा तोरीको फूल देखेको उनले दाबी गरेका छन्। साथै आगामी निर्वाचनमा नेकपा एमाले अझ बलियो र सशक्त बनेर आउने समेत खिमलाल भट्टराईले बताएका छन्। एपी वान टेलिभिजनका चर्चित पत्रकारसँगको एक अन्तर्वार्ताको क्रममा खिमलाल भट्टराईले यस्तो बताएका हुन्।